नमस्ते एभ्रिवान, आज चाहिँ हाम्रो यहाँ गुरुले आइतबारे पूजा गर्दै हुनुहुन्छ। यो प्राय जस्तो यहाँ पूर्वतिर प्राय जस्तो सबैजनाले मान्नुहुन्छ यो पुर्बेली देउता कि के पनि भन्दो रहेछ हैन मामा? पुर्बेली देउता भन्छ हैन यसलाई? पुर्बेली देउता आइतबारे चाहिँ यसरी मान्छ। हेर्नु होला, कतिजनाले नबुझेको कारणले धेरै दुःख पाइरहेको अवस्थाहरू यहाँ बिरामीहरू धेरै आएको हुन्छ। र यो चाहिँ कति देउताहरू चाहिँ यो देब्रो दाहिनो नचिनेको कारणले अहिले ठ्याक्कै हेर्दा यो यताबाट गुरुको हाततिरबाट देब्रे पर्छ भने यो देब्रेतिर चाहिँ मेन धामी, यो आइतबारेको मेन कल्याण धामी धमिनी के भन्नुहुन्छ उहाँलाई यता भाले यता दिने र उतातिर पोथी दिने।
धामी।
यसको सिस्टमहरू पनि फेरि छुट्टै छ, कडा छ यहाँ अहिले देख्न सक्नुहुनेछ। यता भाले दिँदाखेरि उता पोथीलाई रगत दिनु हुँदैन नहुने रहेछ र भालेको जुठो उता जानु नहुने त्यो सिस्टम। यहाँबाट पनि तपाईँहरूले धेरै कुराहरू सिक्न सक्नुहुनेछ यो आइतबारे मान्दाखेरि।
यस ब्रो यस।
यहाँ चाहिँ बिरामीहरूको चाहिँ आज यो आइतबारेले पिरेको कारणले प्रायः जस्तो धेरैको यो विशेष गरी गोर्खानीमा उहिले बाउबाजेहरूले मानेको हुँदो रहेछ। अहिले पछिल्लो समयमा आएर अब हामीले बिर्सेको कारणले, हामीलाई थाहा नहुनेको कारणले हामीले धेरै दुःखहरू यो चिजले आइतबारे देउता पुर्बेली देउताले दुःख दिएको धेरै अवस्थाहरू आउँछ। यहाँ बिरामीहरू यतातिर भाले उतातिर पोथी दिने र यो भाले काटिसके दिइसकेपछि त्यो खुकुरी शुद्ध धोएर चाहिँ अनि फेरि पोथी दिनुपर्ने, जुठो नचल्ने। गुरुको हामी यसरी बस्दाखेरि देब्रेतिर देब्रे साइडमा भाले र दाहिने साइडमा पोथी दिनुपर्छ। कतिले चाहिँ उता दाहिनेमा भाले अनि यता देब्रे साइडमा पोथी दिँदाखेरि त्यो देब्रे दाहिने देउता नमिलेर हामीले पूजा त गरेर हुन्छ तर किन चाहिँ हामीलाई ठिक भएन भन्छ, तर कारण त्यस्तो हुन्छ कतिजनाको। यसरी कोइलाहरू अनि यो पूजा गरिसकेपछि यो कुखुराको कलेजो मुटुहरू चढाउनु पर्ने हुन्छ आफआफ्नो भालेको यता भालेलाई देउतालाई। हामी बच्चामा यसै गरी हाम्रो बाजेहरूले यसो पूजा गर्दा जान्थे। कतिको याद छ गाउँघरतिरको साथीहरूलाई। हाम्रो यहाँ फेरि बाजेले आगो फुक्दैछन्, त्यही भएर धुवाँ घिउको धुप यसरी एउटा भेटी एउटा सुपारी चढाउनु पर्छ। आइतबारे पूजा गर्न तपाईँहरूले जान्नु भएको छैन भने यो भिडियो हेर्नु होला अन्तिमसम्म। यहाँबाट तपाईँहरू धामी खोज्नै पर्दैन, तपाईँहरू स्वयंले गर्दा नि हुन्छ।
एउटा भाले पछि तपाईँको पक्रिने चिन पक्रिने चिन्नु है चिन्नु।
ओहो, धुवाँ त डेन्जर आयो।
त्यो खोइ अर्को त्यो पोथी पोथी पोथी
चिन्नु पनि नपर्ने त भाले पोथी दुइटा पोथी पोथी हो।
एउटा भाले एउटा पोथी।
भाले पोथी
ए
हे गुरु राधा गुरु रानी, हे गुरु
पहिला देउतालाई यसरी मनाउनु पर्ने हुन्छ।
हे पूर्व दिशा उत्तर हे कल्याण धामी धामी, हे पूर्व दिशा
त्यसको टाउको
उत्पन्न भई संसारले चिनेको संसारले बनाएको संसारले बनाएको तपाईँको होइन यो ल बलमा है।
रक्सी नै चिन्नु।
हे परमेश्वरी परमेश्वरी, तपाईँको परमेश्वरी हामीले परमेश्वरी वचन छोडे अनुसार तपाईँलाई परमेश्वरी तपाईँको भाग परमेश्वरी भाग दिन्छु भनेर गएको थियो परमेश्वरी।
ल परमेश्वर हे गुरु राधा गुरु रानी गृहमा हे गुरु भेटीघाटी उठाइआएको थियो गुरु हजुरको आगे मलाई रीति मिलाएर हे गुरु सम्पूर्ण देवी देवताहरूलाई साझी पर्वत राखेर हजुरको सेवा गरिआएको छ, हजुरको ढोग गरिआएको छ, हजुरको थाली भाली गरिआएको छ, मानदान गरिआएको छ, हे कल्याण धामी धामी हे ज्याब्लुङ ठाकुर राजा ज्याब्लुङ ठाकुर रानी अगुवारी पछाडि रक्त शिकारी गुरु रक्त बिजुवा गुरु रक्त बिजुवारी गुरु अगुवारी पछाडि बनाई झाँक्री गुरु बनाई झाँक्री गुरु नम नम खुसी भएर लिने आफ्नो सुनपङ्खी भाले सुनपङ्खी पोथी ल है गुरु ल है गुरु यसै लाला बालाको गोठ क्रियामा कल्याण गरिदिनु, घर क्रियामा कल्याण गरिदिनु, घर बिहामा कल्याण गरे
ल परमेश्वरी तपाईँले आफ्नो परमेश्वरी आफ्नो परमेश्वरीलाई भाग परमेश्वरी खुसी गरी परमेश्वरी कल्याण गरिदिनु होला। घर हे परमेश्वरी लय प्रभु दिशा खानु जाउँ त पनि तपाईँ परमेश्वरी जन्मेको पाइरहेको शरण परिरहेको लय परमेश्वरी तपाईँलाई मैले परमेश्वरी दिन्छु भनिल्याएको छ परमेश्वरी। कुनैले भुल होला, कुनै खेल होला, कहीँ कतै तपाईँले परमेश्वरी आफ्नो परमेश्वरी
यसरी पर्साउनु
जीव जीवनमा कल्याण
थानीको लागि पनि
पर्छ।
गरिदिनु होला भनेर कोटी कोटी नम नम गरिदिया हे गुरु नम नम सही सबका नम सदा सदा दिन दाहिनो भई बस्दिनु होला।
परमेश्वरी कोटि कोटि नमो नमः छ हे गुरु नमो नमः छ परमेश्वरी तपाईँलाई शरण परिआएको छ परमेश्वरी।
हे गुरु राजा गुरु सत्य गुरु धामी धामी गरिदिनु होला भनेर कोटी हे
भुलमा माफी गरिदिनु, कहीँ कसैले उठाउला पठाउला, कसैले परमेश्वरी तपाईँलाई हराउला परमेश्वरी। आजको दिनबाट तपाईँले कसैको पनि वचन नमार्नु सदा सदा जय कल्याण गरिदिनु परमेश्वरी।
कोटी कोटी नमो नमः।
जय परमेश्वरी तपाईँको नामले परमेश्वरी एक जोडी परमेश्वरी नौसी परमेश्वरी एक जोडी गुरुलाई दिएको छ परमेश्वरी जय कल्याण गरिदिनु परमेश्वरी। साढे भक्ति विजयले गर्ने परमेश्वरी शिकारी रक्त परमेश्वरी बनिरहेको छ परमेश्वरी सम्हारी समेत परमेश्वरी जय दिनु ज्ञान दिनु कल्याण गरिदिनु।
सत्य हे देउती हामी गोठ क्रियामा कल्याण गरिदिनु।
तपाईँले रक्षक नगरिदिनु, कतै कहीँ अनिष्ट परिआउला परमेश्वरी आफ्नो गुरु ठानी परमेश्वरी तपाईँलाई सदा सदा परमेश्वरी सय लाखौँ परमेश्वरी दामलाई किला बनाई परमेश्वरी लय परमेश्वरी भेट कि भेट बोका बोका पाइदिनु र तपाईँले परमेश्वरी कसैले परमेश्वरी उठाइ पठाइ गरी परमेश्वरी है परमेश्वरी तपाईँलाई हराउला सिकाउला पठाउला परमेश्वरी है पापै लागि जाला है भगवान् सरापै लागि जाला तपाईँको आफ्नो थानी गरी तपाईँको भाग दिइआएको छ।
कुनै देउते सार्नु भए पर्ला, मर्म सार्नु भए पर्ला, छोडा बाइक होला गुरु ज्याब्लुङ है। हे गुरु कल्याण धामी हे ज्याब्लुङ ठाकुर ठाकुर शिकारी गुरु रक्त बिजुवा बनाई झाँक्री गुरु
हे परमेश्वरी विशेष गरी कन्याको है परमेश्वरी अघि बाबुबाजेले पनि तपाईँको नियममा परमेश्वरी पूजाआजा गरी तपाईँलाई परमेश्वरी सेवा गरेको थियो परमेश्वरी हामीबाट कहीँ कतै भुल भएको भए माफी गरिदिनु, माफी मिना गरी परमेश्वरी अबदेखि परमेश्वरी जय गरी कल्याण गरिदिनु है परमेश्वरी।
कोटी कोटी जय हो ज्ञान हो शक्ति हो हे गुरु देउते
कोटि कोटि नमो नमः परमेश्वरी।
नमो
हे गुरु राजा हे भगवान शरणै परिआएको छ भावना गरिआएको छ। कहीँ भुल होला, कहीँ खेर होला परमेश्वरी, कहीँ अनिष्ट पर्ला परमेश्वरी, कसैले उठाउला पठाउला परमेश्वरी हराउला सिकाउला है परमेश्वरी सदा सदा दाहिने भई परमेश्वरी कल्याण गरिदिनु, शक्ति दिनु, ज्ञान दिनु, बुद्धि दिनु परमेश्वरी, धन धन्य बनाइदिनु परमेश्वरी। 100 लाख वर्ष आयु परमेश्वरी घर गृह
गोठ क्रियामा देउते सार्नु भए पर्ला, मर्म सार्नु भए पर्ला है छोडा बाइक जारी
है परमेश्वरी सदा सदा खराब भई दाहिने भई बसिदिनु है परमेश्वरी।
होला। हे गुरु नम नम हे गुरु हे गुरु कोटि कोटि नम नम छै कोटि कोटि नम नम। हे कल्याण धामी धामी हे ज्याब्लुङ ठाकुर राजा हे ज्याब्लुङ ठाकुर रानी अगुवारी पछाडि रक्त शिकारी हो रक्त बिजुवा गुरु रक्त बिजुवा गुरु बनाई जागरी गुरु बनाई जागरी नम नम हो गुरु नम नम जय हो ज्ञान हो शक्ति हो गुरु नम हो गुरु नम हो नम हो गुरु नम नम कन्या हे गुरु नम नम। हे गुरु सत्यमाथि सत्य हे सदा सदा दाहिना भई बस्दिन होला। नम नम हो गुरु नम नम हो गुरु नम नम हो गुरु। लु न अब दिनु दिनु है। खुकुरी कता छ?
म डर लाग्छ हेर्न त।
काटेको छुइनँ देखाम। आयो आयो, ओइ उता भाग, कपडाभरि हुन्छ।
छैन।
यो कपडा त्यो त गइसक्यो,
बुडुङ बुडुङ अहिले उफ्रियो भने त। ल एउटा पूजा गरिसक्यो। ए पूजा गरेर यसरी सब धुनुपर्छ, जुठो पार्नु हुँदैन।
बाफ आइरहेको कुरो। हे परमेश्वर।
त्यसो पखेटा आउँदैन।
यसरी पखेटा पनि निकालेर गाड्नुपर्छ है। फेरि यहाँ आगो फुकिरहेछ। हाम्रो चाहिँ ठाउँ यस्तो छ, दमार भन्ने ठाउँ, फिकल गाउँपालिका 1 दमार। यहाँ आज क्यामेरा राम्रो नभएर नत्र पुरै मुस्ताङ जस्तो देख्थ्यो। मुस्ताङको फिल दिने ठाउँ छ हाम्रो।
स्वर्गीय पार्किला भित्र कुनै कचराको देव पर्ला, कुनै हावाको देव पर्ला, कुनै देउते सानमर्म कुनै बन्धु जन्तु चार किला रोकेर चार किला छेकेर आफ्नो चौपायाभित्र कल्याण गर्ने यस लालबालको चौपायाको भाग आएको छ है गोठक्रियाको। पानी ल्याउनु पर्यो।
लोकमा पानी छ न ल्याइदिन्छु, त्यो दिनु त
तिनीहरूलाई लु भटभट्याउँदै गरौँ।
नागरको धनी तिमी ठुल्ठुलो बाख्री गोठको धनी तिमी परमेश्वरी तिमीलाई
हाम्रो चाहिँ यहाँ दुई जोडी थियो, दुईजना बिरामीको।
तपाईँको अगाडि पछाडि यसरी गरिरहने परमेश्वरी सधैँ भइरहने परमेश्वरी ल परमेश्वरी तपाईँको परमेश्वरी लाई परमेश्वरी भेटीघाटी उठाइ सेवा गर्छु भनेर आएको परमेश्वरी यसो बाला बाला चेलीको परमेश्वरी केही दुःख परमेश्वरी तिमीले ल परमेश्वरी केही दुःख कष्ट दिएको कसैले उठाइ पठाएको भए पनि परमेश्वरी तिम्रो सेवा गरिआएको छ परमेश्वरी।
यहाँ मेन गुरुको थियो अनि अर्को चाहिँ यहाँ अर्को बिरामीको। यस्तो भेटी उठाएर यो उठाएर आएको थियो यो कुखुरा।
काहीँ भुलो होला काहीँ खेरो होला परमेश्वरी ल परमेश्वरी आफ्नो परमेश्वरी
ए झुटो बोलेको छैन, आज हामीले दिन्छु भनेको पनि दिएको छ है।
दिन्छु भनेर आएको थियो परमेश्वरी ल परमेश्वरी र परमेश्वरी
सबै कुरो भेटीघाटी उठान तिम्रो सबै सेवा गरिरहेको छ, ढोक गरिरहेको छ, थानीमानी गरिरहेको छ। आज भलो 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 दिन भलो नक्षत्र भलो न भलो तिथि भलो मितेर आज हेर त्यसै चेलीको नामबाट तिम्रो सेवा गरिरहेको छ, ढोक गरिरहेको छ, थानीमानी गरिरहेको छ, मान भाव गरिरहेको छ।
ल भलो तिथि भलो तिथिमा पारेर परमेश्वरी तपाईँको यसै चेलीको नामबाट तिमी सेवा गरिआएको छ, ढोक गरिआएको छ। कुनै परमेश्वरी भुल होला कुनै खेर होला परमेश्वरी नदिने परमेश्वरी कष्ट
आफ्नो थानीमानीमा आजदेखि दुःख नदिने, पीर नदिने, कष्ट नदिने चेलीको जिउ जीवा सिरै उज्यालो, पा उज्यालो, हृदय 32 कोठारै उज्यालो गरेर आजदेखि सयारी जानु, शीतल दिन जानु होला भने हे गुरु कोटी कोटी नम नम छै गुरु कोटी कोटी हे कल्याण धामी धामी हे जम्मु ठाकुर रानी जम्मु ठाकुर रानी अगुवारी पछाडि रक्त सिकारी रक्त बिजुवा रक्त बिजुवानी बनाइ झाँग्रे गुरु भने कोटी कोटी नम हो गुरु नम।
उजालो गरी परमेश्वरी ल है लिई जानु परमेश्वरी आफ्नो समारी जानु समारी जानु परमेश्वरी कोटी कोटी नमो नमः छ गुरु कोटी कोटी नमो नमः छ हे कल्याण धामी धामी खाइपो राखेको
तिम्रो ज्ञान हो, तिम्रो शक्ति, तिम्रो सत्य। आजदेखि उपरान्त जय जोखाना हेर्दै कुर्दै जाँदा तिम्रो काहीँ पनि दोषदेखि आयो भने खबरदार चेलीको जिउ जीवन ज्वरो दिने, डह भगाउने, वाग्य चलाउने, हात खुट्टा कटकटी खाने, झमझमाउने, पोल्ने, ढाँटा खाने, कम्मर खाने, पेटा खाने, मुटु खाने, टाउको दुखाउने, रिङ्गटा चलाउने इतिहास तिम्रो ज्ञान गुण इतिहास हाना माना काहीँ चली आयो भने चेलीको जिउ जीवनमा खबरदार तिमीलाई ठुलो ठुलो ब्रह्म हत्ते, विष्णु हत्ते, शिव हत्ते, भगवानको श्राप लाग्ला। हामीले तिम्रो चाहिँ अब भरबकाल गरी उठान पठान गरी राखेको चाहिँ सुनपङ्खी भाले सुनपङ्खी पोथी आज सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानीमानी गरिआएको छ भने स्वीकारी आफ्नो मानी थानी बस्दिनु होला भने कोटी कोटी नम नम छै गुरु नम नम हो गुरु नम।
मलाई यस्तो ठुङ्गो नि दुईचोटि ठुङ्गो यार यो भालेले गोरुबाट निकाल्न गएको
के कारणले ठुङ्यो?
उसलाई पनि त उसको ज्यानको माया लाग्छ नि दाजु, त्यो हो नि त।
हो सही हो सही हो।
मुखै निस्क्यो त।
त्यही भएर ठुङ्गेको भने
पनि कराइरहेको
खोइ त्यस्तै हो।
जा साला मलाई ठुङ्गो थिइस् नि अघि।
के गर्नु अब, यस्तो नगरे पनि नहुने। अब पहिलादेखि बाउबाजेहरूले देवी देवताहरूलाई मानेर यसरी उ गरेर राखेपछि रक्तभोग चढाउनै पर्ने बाध्यता, यति नगरे बिरामी ठिक नहुने, मान्नै पर्ने। अब पुर्खादेखि चलिआएको रीतिथिति यो आइतबारे पूजा अथवा यो पुर्बेली देउता मान्ने भन्ने भन्नुहुँदो रहेछ कति ठाउँमा।
के
कहिले यस्तो हेर्छ न मरेको काटेको मारेको डर लाग्छ मलाई कहिले पनि।
छाडे रोग भन्ने रगत, छाडे रोग भन्ने यहाँ रगत छ त ढल्छ है।
होइन आफ्नो कहिले यस्तो हेर्दैन, मलाई पहिलेदेखि डर लाग्छ कि हेर्न पनि।
ए के डर आयो यार, छोरा भनेको छोरा हो, घोडा भनेको घोडा हो।
दिनुपर्छ
कहिले यस्तो देखेको छैन काटेको मारेको मन पराउँछ कि हेर्न पहिले सानोदेखि नै। घिन लाग्छ कि अलिक डर लाग्छ, घिन लाग्छ पहिले।
मान्छे काट्नु डर आयो,
खानु चाहिँ स्वाद आउने, हेर्न चाहिँ घिन लाग्ने।
माया लाग्छ क्या पहिले तर मार्दा काट्दाखेरि त्यो भएर नि
मान्छे काट्नु।
मान्छेले मान्छे काटिदिन्छ पार पारेर
पहिले। कत्रो आँट है
लुहाम पारेर काटेर
डक्टरहरूलाई पनि कति घिन लाग्दैन अपरेसन गर्नु गर्दाखेरि।
कुसे डर्छ र रहेछ नि। हेर भिडियो गरिरहेको छ नत्र म भनिहाल्थेँ। कुसे धेरै
अब यसरी बत्ती पनि चढाउनु पर्छ है, त्यही एक काँचो धागोको मुठा बत्ती।
हो
भयो।
ओम नमः गुरु नमः गुरु।
ल है परमेश्वरी, हे परमेश्वरी, पूर्व दिशा घामवंशमा उत्पन्न परमेश्वरीको आइतबारको दिनमा खेली हिँड्ने, आइतबारको दिनमा मानि आउने परमेश्वरी, हे परमेश्वरी, तिमी ठुलो ठुलो भेडी गोरुको धनी, ठुलो ठुलो अर्ना गोरुको धनी, ठुलो ठुलो बाख्री गोरुको धनी परमेश्वरी, ल है तिम्रो परमेश्वरी सेवा गरी तिमीलाई परमेश्वरी लाल बत्ती दान गरिआएको छ परमेश्वरी। ल है परमेश्वरी, यसो परमेश्वरी आफ्नो गोठाखानीभित्र परमेश्वरी काहीँ कतै केहीको भयो होला, कोही बोक्सी डाइनीको भयो होला, कोही वज्रपातको परमेश्वरी परि आउला। ल है परमेश्वरी, तिमीले रक्षा गरिदिनु, सदा सदा रक्षा गरी ल्याउनु परमेश्वरी। ल है परमेश्वरी, तिम्रो सेवा गर्छु भनी भेटीघाटी उठाइआएको छ परमेश्वरी, त्यो भेटीघाटीको आज बदर भइजाओस् परमेश्वरी, तिमीलाई सेवा गरिसकेको छ है परमेश्वरी। अब फेरि दुःख देला परमेश्वरी, कष्ट देला परमेश्वरी।
ल है परमेश्वरी।
ल है परमेश्वरी, आफ्नो बाल बाल चेलालाई सधैँ उद्धार गर्नु, जय दिनु, ज्ञान दिनु, कल्याण गरिदिनु, शक्ति दिनु, बुद्धि दिनु। ल है परमेश्वरी, कोटी कोटी नम नम चाहे हे परमेश्वरी, तिमी कल्याणी धामी धमीलाई कोटी कोटी नम नम चाहे गुरु नम नम चाहे परमेश्वरी।
यो धागो
त्यो बोक्नुपर्छ।
फुट्यो क्या हो यार?
पानी झ्याल्नु।
ए त्यो जग कहाँ, मेरो अस्ति त्यस्तै त भयो त।
पानी फ्याल्दै गयो त्यो
ओ पानी चाहिँ फ्याल्नु भयो कि
अस्ति कुखुरालाई एक जग पानीले हान्नु पर्यो भनेर हानेको जग त उहाँ छैन, हात मात्रै त्यो समाउने मात्रै छ हातमा।
उसको पनि हातमा यसरी पक्रिरहेको
त्यस्तै
समाउने मात्रै
यो लास्टै यो कमसल हुँदो रहेछ, यो कामै छैन।
पहिलाको त्यस्तो हुँदैन नि, थाहा छ।
जमानाको अब त सबै डुप्लिकेट, त्यसमा बिक्री नहुने रहेछ क्या।
खत्तम।
त्यो चक्लेटको त उहालो छ।
खोइ त बा कता गयो?
हर्की त त्यहाँ खै
अब यहाँ कुखुराको भित्रको यो सिधीविधि
के तान्ने के
निकाल्नु पर्यो बा।
निकाल्ने कार्यक्रम हुन्छ, निकालेर पोलेर चढाउनु पर्छ अनिवार्य।
यो त्यो चिन्है चिन्ह।
भालेको छुट्टै, पोथीको छुट्टै,
भाले पोथी हो,
यी के लाम्लो
यो पोथी हो,
ल अनि के लाउँदा भयो भने एकैछिन
यो भाले हो।
खोइ म के लाउँछु,
त्यो पोल्नु
होइन होइन, त्यो भित्रबाट मुटु र कलेजो निकाल्नु।
भित्र
म एउटा के लाउँछु,
नाइभेद
नैवेद्य निकाल्ने, नैवेद्य
पोलेर के लाउँदा हुन्छ होइन?
होइन होइन,
होइन, काँचै
यो त काँचो निकाल्नु होइन पहिला।
काँचो नानी हो त्यो। होइन होइन, खै त ए यता ल्याउ त्यो।
ऊ बाजेले निकाल्नु छोड्दैन।
हो निकाल्नु। पानी ल्याउनु भाइ, पानी ल्याउनु पर्यो एक जग।
हाम्रो जुन मेन पुरेत बाजे कता गयो?
त्यहाँ रामकर्मीले त्यहाँ टनेल तान्नु के भन्थ्यो अरे,
ए अँ ठिक ठिक ठिक।
यसरी कलेजो मुटु निकालेर पोलेर देउतालाई चढाउनु पर्ने हुन्छ।
यस ब्रो यस।
गाउँतिरको साथीहरूलाई त प्रायः धेरैलाई थाहा होला यस्तो कुराहरू।
ए खै तपाईँले खतम पार्नुभयो।
अब
सबै झिक्नु पर्ने आएन क्या।
अँ खै ल्याउनु त।
बच्चाको बेला आफूभन्दा सिरा बाजेहरूसँग गएको यसरी पूजा गर्न हामी पनि जान्थे, यस्तो रमाइलो लाग्छ
यो सानो
ए लाउनु पर्नु नकाट्ने अहिले, त्यो धुनुपर्छ, बर्बाद हुन्छ।
यस्तो कुराहरूमा। बर्बाद पार्यो
हो बाले जान्नु होला हुन त।
सानो हो क्या,
अलिक सानो
यी त यी दिएको नि डुड त के क्राइङ सिसाइ सिडुन भए त
यत्तिकै तान्न कसेर, बल छैन, 16 वर्षे बल।
काटेर
यति
यतिखेर त हाम्रो त पुरै दुईटा सिमेन्टको बोरा बोकेर हिँड्ने बल पो हुन्थ्यो त है।
उसले ल्याइसक्यो बिजोगले काट्ने
स्याक्क पार्न
केही छैन त होइन,
मुगलिनमा गएर नि भाले काट्यो है कुसेले। ओहो
हो र।
ख्याल चाहिँ छैन के लाग्यो। अनि एउटा आइमाई रहेछ, अनि त्यो आइमाई
भुटानमा पहिले बोलेको हुँदैन र त गुरु नि
अनि कस्तो आइमा एउटा भएको होटलमा बस्छ।
होइन क्या, त्यहाँ खाना चाहिँ खाएको कहाँ त्यहाँ बहन
ऊ कुसेले के गर, पहिला ऊ मात्रै निकाल न, आन्द्रा बुढी होइन हो त्यो मात्रै।
पानी हाल्नु
ए कुसेले त
जातलो निकाल्दैन,
ब्रह्माण्डै पो टाकटुक निकाल्यो।
मान्छे छोरा
त्यो छुट्टै
पर्दैन।
पोथीको उता हाल्देऊ केटा,
ओहो तितो हुन्छ यो पोथी।
उता हाल्देऊ, उता हाल्दैन पोथीको चाहिँ
हात चाहिँ जाउँ न त अनि
हो।
थोरै भन्थ्यो। पहिलो यहाँ अर्को ल्याउनु त यसकोमा ब्रह्माण्ड होइन चिरिप्पै निकाल्छु। खुकुरी ए हजुर
होटल पखाल्नु पर्छ होला होइन।
यो खुकुरी पखालेर गर्नुपर्छ, पखाल्नुपर्छ हो।
पखालिसक्यो त्यो,
यो गएको छ र छैन नि।
पखालिसक्यो बाजे। लु न बिरामीलाई मारी भक्कु दिनु त खानु आइतबार त के हो,
हुन्छ। त्यसो लगेर
खर्रेर बसेको छ बिचरा बिरामी
ए त्यो दिदीको हो यो?
हो।
ए
डाङ्ग्रो मस्त छ। आज के छ बस्ने, के प्लान गरिरहेछ?
तपाईँहरूको आगेबाट
म त आज यसो गरौँ न, आज ढिलो भइगयो होइन, आज अब केन्द्र बन्द छ, भरे म तातो पानी लगाइदिन्छु। अनिखेर के छ क्या अहिले फेरि दुखाइ पोलाइ के छ सोधेर अनि मात्रै उ गरौँ भनेको, नआत्तिनु भन्नु।
त्यो अब सोध्नुपर्छ।
बलिया बलिया बलिया
होइन आज
ल ल बा ल
यसमा त मैले यति मात्रै पो ल्याएको।
ओइ
ल हेर्न यसरी पोलिरहेछ कलेजो मुटु
ओइ तैँले त्यो पित्त फटाछ भित्र नहाल त्यो।
यो पोलेको। के छ भाइ हाल खबर? हाम्रो भाइ कार घर कता रे?
भाले कि
इटरी
इटरी। जन्मेको चाहिँ कता रे?
जन्मेको सङ्घसभा
शङ्ख सभादेखि बिरामी भएर आएको भाइ। अहिले के छ स्थिति?
अहिले
नर्मल
अहिले त नर्मल छ,
अहिले
बिन्दास देतास भन्ने पठाइदियो, बिन्दास छ अहिले जस्ट चिलमा एकदम।
चिलमा हुनुहुन्छ। पहिला र अहिलेको अवस्था के छ हाम्रो यहाँ केन्द्रमा आइसकेपछि?
पहिला गुडान्ते थियो भने अहिले उडान्ते भइरहेछ होइन।
हो बेटर बेस्ट बन्न निक्लिनु बाँकी छ अब, बेटर भइसक्यो अब, बेस्ट बन्न बाँकी छ अब लास्ट स्टेजमा अब।
अहिले बेटर भयो, अब बेस्ट।
बेस्ट चाहिँ अब वैशाखमा बन्ने प्लान गरेर
ए त्यो अर्को बेस्ट होइन हौ, बिरामी बेस्ट भनेको जस्तो गुरु।
अर्को पनि त नगरी बसे भयो त, अब के यस्तै कलेज खाएर बस्नु त।
यो पित्त फुटाएको चाहिँ यसैलाई दिनुपर्छ है, यसैले खान्छ अब।
अबको 5-10 वर्षपछि हो गुरु, मलाई हतार छैन अहिले।
फलात्तै पित्त फुटा त्यो खाइ नसक्नु भयो मासु।
म त अझै 5 वर्षपछि मात्रै भनेको, बुढा भइसक्यो यार, कसैले पत्याउँदैन।
होइन म त 5 वर्षपछि मात्रै, 5 वर्षपछि विचार गर्ने भनेको यो कुरा त अब त कमानतिर कुद्ने, अब बिरामी टक्क निको भएपछि त्यही हो क्या। साथीभाइहरू कहाँ पुगिसक्यो कमाएर आफू एक्लै ओछ्यानभित्र
पीडा
यस्तो गाउँ गाउँ छ होइन,
अनि ढल्यो भन्यो ओछ्यानभित्र सुत्यो बस्यो, अनि के कहिले हो लाग्नु, अनि
पीडा छ होइन? पीडा
लाग्दैन
प्रगति गर्नु परेन, संसार हाँक्नु परेन।
पऱ्यो पऱ्यो
अनि अलिअलि बोल्नु थालेको यहाँ आएर है, नत्र कसम कहिले यस्तो यसरी होइन, पहिले सानो यस्तोतिर बोल्थ्यो कि बिरामी हुनुभन्दा पहिले यस्तो भेट्नुभन्दा पहिले यस्तो गफ हान्थ्यो कि अहिले बोल्नु पछि त्यहाँबाट साइलेन्समा झर्थेँ म त।
पऱ्यो।
अहिले अलिक बत्ती जल्दैछ। तर दाजुको लजिक क्या सही लाग्यो क्या, त्यो भन्नुको लजिक खतरा लाग्यो दाजुको लजिक चाहिँ क्या। राम्रो जुन तारा पनि देखिन्छ तर टिपेर ल्याउनु मिलेन अरे, कस्तो भनिदिनु भयो क्या त गुरु दाजुले। ठिक हो दाजु भन्छ, मतलब यो लाइन सुन्दा मलाई दाजुको पनि बेला थियो कि जस्तो लाग्न थाल्यो कि अब चाहिँ।
व्यथा नभएको मान्छे हुन्छ, कथा र व्यथा सबैसँग हुन्छ।
आमा
अरे हो र,
कथा
तपाईँको त लगभग 1 घन्टाको फिल्म पनि बन्दैन, कथै छैन तपाईँको। उहाँको कथा जोड्यो भने त लगभग
ठिकै हो तपाईँको कुरो त।
12 घन्टाको भन्छ।
3-4वटा फिल्म रिलिज हुन्छ
हो र
त्यस्तो कथा।
भनेपछि दाजु त पुरै समुद्र बोकेर हिँड्नु पर्छ भन्ने कुरा बुझेँ मैले।
हो नि, हो त नि। समुद्र बोकेर पनि आनन्दले हिँड्नुपर्छ जिन्दगीमा।
अरे वाह,
यसले त भुत्लो के डढाइ क्या।
समुद्र कराउँदैन नि होइन कहिले, उही यस्तै सागा छागा छागा सानो मात्रै छक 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 झऱ्याङ गरी कराउँछ।
शान्त भएर।
त्यसो हुँदैन कुरो।
यस यस बुढोले कलेजो पनि
लाउँछ त माथि लगिदियो।
ल यसरी कलेजो मुटु पनि चढाउनु पर्छ है त, भालेको भालेलाई।
तिमीलाई परमेश्वरी परमेश्वरी तिम्रो
आज मलाई कस्तो बेग्लै फिल आएर चाहिँ गुरु, के भयो बेग्लै फिल आएर चाहिँ आज बिहान उठेदेखि यसो हेर्दाखेरि इन्भाइरोमेन्टहरू हेर्दाखेरि पनि क्या
के भयो, मौसमले च्यालेन्ज गरेको हो के त?
जिन्दाबाद दाजु, के पिसाएर के लाल्नु जो लाजै लाग्दैन।
ल खानु न खानु, स्वाद हुन्छ नि यस्तो पोलेको मासु। कलेजो ठिक छ?
सानो पऱ्यो खाइन नि त
ठिक छ।
बबाल
यस्तो थम्चे खान नि त, थम्चे यता यता हेरेर
यो पछि मेरो
युट्युबमा म थमेलमा हालेको छु।
चिलायो
वाउ
हो यो पनि तरिका,
सबको निकाल मरेर अघि जानेर
भनेपछि मेरो पनि थोक्स आउने भयो त्यसो भए त हो युट्युबमा त्यो पनि।
मेन फोकस।
राम राम राम, म त भाइरल हुनु हो त्यसो। मेरो मलाई फोटो छैन हौ खासै।
अब युट्युबमा आउँछ,
युट्युबमा आएपछि म पनि ए
युट्युबमा बसिहाल्छ यो जुगौँ जुगसम्म।
घुमघामको कार्यक्रम भन्नु पर्यो नि त होइन, हिमालको
हो गुड।
यो भनेको एकदम स्मरण रहिरहन्छ क्या एकदम सँगले।
माथि घुमघामको कार्यक्रम।
बेस पठाउनु तपाईँको लिङ्क मलाई, म लाइक कमेन्ट गर्दै बस्नु पर्यो।
ल ल
अरू के नभएन अब यस्तो विद्वान विद्वानहरूसँग बसेको छु म, अनि कहाँ एक्लै न्याउरो भएर एक कुनामा बसेर है जिन्दगी ध्वस्त भइसक्दैन मेरो। विचारको सङ्गत गर्नु पर्ने थियो अस्तिदेखि आएदेखि
गफै
पर्ने हो त्यस्तै बाँकी रहेको कुरा त अब कुरा बित्यो।
ए मैले गुरुलाई चुरोट दिइनँ होइन,
अह दिनु भएन नि।
बिहेमा आउनु भनेको
सबसे बेसी त्यसो भएको मलाई यही मात्रै हो।
बिहेमा आउनु किन आउनु त?
बिहे गरे पो आउनुहुन्छ त भाइ, सन्यासी हो अब
हट, त्यहाँ त्यस्तो भनेर हुन्छ। यो यत्रो युट्युबमा हेर्ने मान्छेहरूले के भन्छन्, एउटा केटीको लागि त्यस्तो गर्नु भनेको सेल्फिस।
दाइ फेरि डबल दिन्न
हट, होइन, संसारमा के एउटै मात्र केटी छ मान्छेको लागि?
हो,
यहाँ हिसाब गर्दै जाँदा 7वटा पुग्छ अरे नेपालमा एकजनालाई।
है।
तिमी कहाँ हिम्मत हारेको यार? हो तिम्रो हेर, तिम्रो धर्मै मिल्दैन।
ठिक छ दाजु, दाइ फेरि
कहाँ क्रिस्चियन कहाँ तिमी अर्कै।
ठिक छ ठिक छ। पहिले संसार हाँक्ने अनि पछि केटी हाँक्ने।
नसक्ने भयो।
अहिले
ल है भाइको बाबाले पनि हेर्नुहुन्छ होला, हेर्नु है भाइको यो कुराहरू सुन्नु।
दाजु म स्थगितमा छु। त नखाने
खानु म
कति खानु हौ?
खानु खानु,
अहिले लिन, यसले नि खानु त चागत।
प्रसादी हो नैवेद्य।
भाइको गफै मिठो भइराखेको छ।
म हिष्टपुष्ट तन्दुरुस्त भएर निक्ल्यो अब पर्खाती खाएर।
पाक्यो त।
यो
लुकी
भाइ पाकेको छ, पाक्ने भएको छ खाए
हाम्रो भाइलाई अब झाँक्री गुफातिर यार लानु पर्यो यार,
हो
किन हौ,
घुमाउनु
घुमाउन घुम्न।
रमाइलोको लागि।
या बब्बाल।
ए भाइ ढुङ्गा छ नि अगाडि पछाडि बस्ने ठाउँमा,
मलाई मन पर्दैन नि म त होइन, मेरोबाट निक्लेको भनेर बुझ्दा हुन्छ अरे।
भाइले कडक दियो कडक।
होइन नि त सबैको छ नि त, ल हालेर निकाल्ने त कसो कसो हो त हुँदैन नि त यो गुरु।
त्यही त लु नैवेद्य खान खाने
पाक्यो है डढे धेरै।
पाक्यो।
यसलाई भन्छ नाइभत।
एउटा चाख मलाई पिसे कुन चाहिँ यो
चाख न चाख भट्ट जुन खायो नि खाऊ।
ए खाऊ न यार,
चाखिदिउँ न त। तर कसम सानोमा त धेरै खाइन्थ्यो हौ।
ग्लामका ग्लाम मिठो हुन्छ क्या यो पोलेपछि। कस्तो यार आपतले
अहिले
पछाडि यहाँ अड्केर आउला नि फेरि।
अहिले चाहिँ मन परेन।
अहिले के मन नपर्नु बिचरा।
होइन, त्यो पनि म लाइभमा देखाइन्छु दाजु अरे कस्तो पो धर्छ भनेर अरे खाँदर निकाल्दाको अरे। त्यसो बोल्नु हुँदैन गुरु, पाप लाग्छ
आहा।
बोलिहाल्यो।
हाल त
स्वाद आइरहेछ भाइ नैवेद्य
मलाई बेग्लै फिल आएर दाजु सबै तपाईँहरूसँग भएर है आज कसम।
हो।
अनि अस्तिदेखि हामीले बाइकमा घुम्नु जाउँ घुम्नु जाउँ भन्दा खालि नजाने घरमै बस्नु।
त्यो के भएको त्यो बिरामी जस्तो भएर होला कि के भएको, मनमा नपर्ने दाजु कहीँ जाने कोठैबाटै कोहीसँग बोल्नु मन नलाग्ने
अब त मन लाग्छ होला नि।
तपाईँहरूसँग।
होइन त खोजी खोजी भन्नु
अनि तर मम्मीले भन्दै पहिलेदेखि ठुलो मान्छे कसले सङ्गत गर्नु भन्नु भन्थ्यो, भुराभुरीको भन्दा भन्नु भन्थ्यो क्या, थाहा हुँदो रहेछ क्या आफूभन्दा पीडित पीडित पनि रहेछन् संसारमा भनेर इक्जाम्पल भेटिँदो रहेछ क्या।
खाम्नु गुरु के हो?
खै कुखुरा त नखाउन,
आफूले आफूलाई सन्त के भन्छ सान्त्वना दिन सकिँदो रहेछ त्यस्तो भयो भने चाहिँ।
अलिक कुल रिसाएर मार्न आँटिसक्यो।
तपाईँ खाँदा म नखाने, म खाँदा तपाईँ नखाने।
ऊ कुल रिसाएर उता यस्तो गरेर चढेर आएर मलाई तनाव बनाएर है।
खाइदिएँ मैले।
लु खानु नि त तपाईँ, हेर्नु
चाखिदिनु गुरु अलिकति।
तपाईँ लु त हेर्नु।
खाइहाल्छु नि, कस्तो यार टेन्सन लिएर हामी।
मासु नखाने हो त खानुभयो।
यो त प्रसादी हो।
मासु भनेको चोक्टा हो, यो भित्रको इन्जिन हो। भाइ राजा तोडौँ न अझै, सधैँ मिठो छैन यार।
ओहो,
नखाने भनेको खाम न। यहाँ त्यो मसिनो
एउटा सानो छुको ल्याउनु न भइगयो नि।
डढेछ नि यार त्यो त।
म यहाँबाट गएर पछि कहिले आउनु पाउँछु है, त्यो फिल आउनु थाल्यो अब त।
कस्तो नपाउने यार।
होइन भनेको नि अब कता कता बिजी हुन्छ होला आफ्नो सुरुमा। अनि त्यस्तो
को
टक्क गएर अब बाउलाई बाइक सिकाइदिनु भन्ने,
म नि बाइकमा आउँछ तर लाइसेन्स छैन त, अस्ति दुईचोटि पुलिसले पक्रिदिएर त्यो नि हाइवेमा हो,
बाइकमा ल्याउँछ फिलीले आइपुग्यो।
बिच बाटोमा बाइक रोकेर पुरानो पुरानो खालको बाइक परेछ, स्टार्ट गर्छ भरे स्टार्ट गर्दैन, क्यार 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 मात्रै गर्छ। पुलिस चौकीमा पर अलिकति अगाडि छ, त्यो बाटो क्रस गर्ने बेला हो, त्यो भुवै बाटो रहेछ कि, त्यो ठ्याक्क त्यो अर्कोमा त्यो देखा मात्रै पऱ्यो क्या।
तान्नु।
भयो भयो,
घरमै पुलिस छ यार, के डराइरहेको है भाइ।
झनै छेरमला म 25 बाउलाई भन्दा पछि फोन गर्नु आएछ, अन्त निकाल्नु लागेन बाइक पनि।
ल बाई बाई एभ्री वान। हाम्रो आइतबारे पूजा एकदम धुमधाम रमाइलो पनि भयो।
धुमधाम साथ गरियो।
तपाईँहरूलाई पनि इन्जोय लिनु होला।
रमाइलो गर्ने हाम्रो एकजना ब्रदर हुनुहुन्छ यहाँ इटहरीको।
इटहरीबाट आएको हाम्रो भाइ भाइ भाउजू अब मसँगैको रहेछ, एउटै सालको मान्छे, त्यो अलिकतिले भाइ होइन महिनाले, नत्र हामी सँगसँगैको मान्छे।
आउनु होला होइन, मन्थली
उहाँ बिचरा बिरामी भएर अहिले अहिले अहिले
आउनु होला, घुम्नु होला, इन्जोय गर्नु होला।
अझै छोड्यो त्यहाँ, ओ भाइ छोड्यो त्यहाँ, अझै दुईवटा
अहिले बिरामी भएर अहिलेसम्म कन्याकुमार हुनुहुन्छ होइन?
हो र होइन, पछि कन्याकुमारी हुने हो।
दुई पिस माल छ त्यहाँ।
अलिक पछि मात्रै, अब अहिले सोच छैन त्यस्तो।
भाइ भनिदिउँ त, त्यो आफूले मन पराएको चिजलाई भनिदिउँ न दुई चार शब्द यार,
कहाँ हो,
के भन्नु छ? भिडियो हेरेको छ भन्नु न।
केही भन्नु छ भिडियोहरू
कहाँ भयो, छोडिदिनु त
हेला गरेको फेला पर्छ भनिदिउँ न।
छोडिदिनु, त्यतिलाई के भन्छ, के भन्नु अब।
धोकेबाज धोकेबाज
त्यस्तो पनि होइन हौ, त्यस्तो भन्ने कुरो होइन क्या, भनेर पनि कामै छैन क्या। फिल गरे गर्छ, नगरे गर्दैन, सकिएको त कुरो
कुरा ठिक हो है।
जे भए पनि भाइको मनमा एकदम गाडेर बसेको मान्छे हो। त्यस्तो मान्छेहरू त कहाँ सम्झिन बिर्सिनै गाह्रो हुन्छ नि।
हुँदो रहेछ।
हुँदो रहेछ।
फर्स्ट ट्याग परेको जस्तो है भाइ
त्यस्तै
फर्स्ट ट्र्याक हो
है।
भर्खर भर्खर एक्सपिरियन्स गर्दैछु, अरे
26 वर्षमा।
26 भर्खर 26 वर्ष उमेरमा फर्स्ट ट्यागमा परिरहेछ
त्यही भएर होला गाह्रो
भनेपछि मान्छे त इमान्दारी नै हो।
मान्छे त लास्टै सोझो रहेछ यार।
भएको उफ्रिने। Thank you दाजु,
सोझोको पनि अन्तिम सोझो हो क्या।
त्यही भएर होला यस्तो भएको।
26 वर्षमा त मान्छेको उहाँ 12-13 पुगिसकेको हुन्छ।
ए होला,
ब्रेक हान्दै हान्दै हान्दै।
ऊ त्यहाँ पनि छ यार, यहाँ।
भाइको त भर्खर एउटा छ, त्यो पनि गाह्रो पर्यो छोड्न भने।
कति खानु खान पनि राम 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 राम।
ल है त हामी छुट्टै एभ्री वान। अब हामी अर्को भिडियोमा भेटौँला। हाम्रो भिडियोलाई यसो लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला हाम्रो युट्युब च्यानललाई।